यी धाँजा फाटेका खेत अनि यी वर्षैभरि सुकेका हाते पम्प। मधेसमा यो वर्षको खडेरीले जनजीवन कतिसम्म प्रभावित भएको थियो भन्ने बुझ्न यी प्रतिनिधिमूलक घटनाहरू नै काफी छन्। जल तथा मौसम विज्ञान विभागले सन् 1971देखि सन् 2014सम्मको जलवायु तथ्याङ्क विश्लेषण गर्दा मधेसमा औसत वार्षिक वर्षा 72 मिलिमिटरले घटेको छ।
पानी थिएन, यहाँ नभएपछि अब जुन उहाँ गयो पानी लिन हामी, अब एक दुई घरमा त पानी आउँथ्यो, पानी आउँदाखेरि अब चलाएर लगिन्थ्यो, कपडा धुन लगिन्थ्यो, पानी ल्याइन्थ्यो। ए किन यत्रो कपडा ल्याएको, किन यत्रो पानी लगेको, के गर्छौ हो, केलाई आएको हाम्रो कलमा, हाम्रो चाहिँ त्यसै बर्सिन्छ र किन आएको भन्नुहुन्थ्यो होइन त्यो आउने ठाउँमा। अनि त्यसो भन्दाखेरि अनि हामीले भन्थ्यौँ बरु एक छाक बरु हामी खाँदैनौँ, कति पर्छ पैसा, बिग्रेको ल्याउने सामानहरू बरु किन्न हामी पैसा दिन्छौँ, पानी चाहिँ हामीलाई खान अभाव नगरिदिनु भन्दा पनि तर वचन लाउनुहुन्थ्यो के।
कल चलेको छैन। बहुत अप्ठ्यारो भएको थियो। थोरै पानी अर्को कलमा से ल्याएर 2-3 लोटा से नहाएको थियो के। थोरै थोरै पानी से खाना बनाए, थोरै थोरै पानी से नुहाए।
खडेरीले मधेसको जनजीवन अस्तव्यस्त बनाएपछि मधेस प्रदेश सरकारले असार 26 गते सुक्खाग्रस्त क्षेत्र घोषणा गर्यो। त्यसको करिब 10 दिनपछि संघीय सरकारले पनि साउन 7 गते 3 महिनासम्मको लागि मधेस प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। यस लगत्तै अक्सफामले बागमती सेवा समाज तथा ग्रामीण विकास केन्द्र आरडीसीको साझेदारीमा सर्लाही र रौतहटमा खडेरी प्रतिकार्य परियोजना सञ्चालन गर्यो।
कल, चापाकल मार्फत खाने समुदायमा त्यो पानी सुकेपछि खानेपानीकै समस्या भयो। अरू पनि समस्या भयो, जस्तो बिउ, धानको बिउ डढ्यो, लगाएको धान पनि पानीको अभावले वृद्धि हुन सकेन। तर पनि हामीले इमिडिएटली तत्कालै मान्छेको जीवन नै बचाउनु पर्ने भएको हुनाले हामीले खानेपानीमा सहयोग गर्नुपर्ने ठानेर हामीले खानेपानीमा सहयोग गऱ्यौँ।
परियोजना अन्तर्गत सर्लाहीमा हरिपुर खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्ड र रौतहटमा राजपुर खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्ड पनि परिचालित भए।
खबर आयो, खबर आएपछि ट्याङ्कर उहाँहरूले लिएर आउनुभयो। हामीले मुफ्तमा यति 2 लाख लिटर पानी वितरण गऱ्यौँ। अहिले पैसा जोड्ने हो भने त्यो 2 लाखको त्यो जारको हिसाबले पनि हामीले 6 लाखको खानेपानी 5000 जनतालाई पुग्ने हामीले यो सुक्खा टाइममा हामीले वितरण गऱ्यौँ यही बोर्डबाट।
खडेरीले सिङ्गो मधेस प्रदेश नै आक्रान्त हुँदा पनि खानेपानी व्यवस्थापन बोर्डले आफ्नो उपभोक्ताहरूलाई खानेपानीको समस्या कति पनि हुन दिएन।
वडा नम्बर 5 मा खास गरी हाम्रो पनि सुक्खा क्षेत्र, सुक्खा कल त्यो ह्यान्ड पाइपबाट पानी नआइराखेको अवस्था थियो। किनभने अहिले पनि हाम्रो मधेसमा अल्टरनेटिभ सोर्स अफ वाटर भनेकै मान्छेले त्यो कल, त्यो चापाकल नै प्रयोग गर्ने गर्छन्। त्यहाँ पानी सुकेपछि एकदमै स्थिति विकराल जब देखिन थाल्यो, हामीले रातारात 2 दिनमा हामीले पाइप ओछ्याएर हाम्रो यो टिमले, राजपुर नगरपालिकाका खानेपानी बोर्डले एकदमै मेहनत गरेर लगभग त्यो वाडासम्म पानी सप्लाई गर्न सफल भएका थियौँ।
हरिपुर खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्डले भने खडेरीको समयमा अन्य पालिकालाई समेत खानेपानी वितरण गरेर सङ्कट समाधान गर्न सहयोग पुर्यायो।
खास गरेर यहाँ चाहिँ हरिपुरमा दुई तीनवटा वार्डमा मात्रै वडा नम्बर 9 को कम्प्लिट त्यहाँको जनताहरूले अब यो हाम्रो ओभरहेड ट्याङ्कीकै पानी चाहिँ प्रयोग गरेको छ। त्यसै गरी वडा नम्बर 8 र वडा नम्बर उता 2 को पनि केही भागमा हामीलाई चाहिँ अब यो संस्था छ, यो संस्थाले सहयोग गरेर त्यहाँ अप्ठ्यारो चाहिँ हामीलाई भएन। हो रहेको कुरा बाहिर पठाउनु पर्ने कुरा भएको माग भएर आइराख्दाखेरि अब हामी सक्षम थियौँ।
यसपालि खास गरेर एउटा सामान्य अनुरोध जुन गरेँ बागमती सेवा समाजलाई, विश्वास गर्नुहोस् यो मैले तपाईँको पक्षमा बोले होइन, धेरै राहत पाएको छु।
खानेपानी व्यवस्थापन बोर्ड गठन भएको पालिकामा बोर्ड मार्फत र अन्य पालिकामा बागमती सेवा समाज र ग्रामीण विकास केन्द्रले स्थानीय तह र वडाको समन्वयमा खडेरी प्रतिकार्यका कामहरू सञ्चालन गरियो।
यो टोलमा चाहिँ पहिल्यैदेखि समस्या चाहिँ 1-2 महिना चाहिँ समस्या हुन्थ्यो खडेरी आउँदाखेरि। यसपालि चाहिँ धेरै नै समस्या भएको हुनाले चन्द्रपुर नगरपालिकासँग, यहाँ आरडिसीको ज्योति म्यामसँग अनि अक्सफामसँग यो ट्याङ्की चाहिँ हामीले 13 ठाउँमा राखेका छौँ। अक्सफाम र आरडिसी नेपाल र वडा यो चन्द्रपुर नगरपालिकाले सहयोग चाहिँ खानेपानी छ, दमकलले पानी ल्याइदिएर भरिदिरहेछ। खानेपानीको लागि, शुद्ध खानेपानीको लागि चाहिँ चन्द्रपुर नगरपालिका वडा नम्बर 4 मा भएको 4-5 त्यो समन्वय गरेर खानेपानी चाहिँ लिएर भरिदिइरहनु भएको छ।
खडेरीले गर्दा जमिन मुनिको पानी समेत सुकेर आँत भिज्ने गरी पानी पिउन नपाएका बासिन्दालाई खडेरी प्रतिकार्य परियोजना अन्तर्गत खानेपानी उपलब्ध गराएपछि बल्ल प्राण धानेको स्थानीय बताउँछन्। खडेरीले गर्दा तराईका विभिन्न क्षेत्रमा खानेपानी ठप्प हुँदा पनि बोर्ड गठन भएका पालिकाहरूले आफ्नो उपभोक्तालाई निरन्तर पानी आपूर्ति गर्दै वैकल्पिक सेवा वितरण मोडेलको नमुना प्रस्तुत गरेको छ।